एउटा चल्लो बाहिर निस्क्यो, अरू त्यहाँभित्र छन् गाइस। के हो कुरो यो मालदिदीले गर्न खोजेको तिन ठाउँमा चोट लाग्छ। हेर्नु सक्नुहुन्छ, हाम्रो चिचिनाको ठुलो हो क्या। सो यस, फेरि पनि हेलो, नमस्ते एभ्रिवान, स्वागत छ हाम्रो नेक्स्ट भ्लगमा। I hope सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै आराम। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरहरूलाई। अनि हाम्रो मम्मी चाहिँ बिहान बजार जानुभएको थियो तरकारी लगेर, अनि हिजो चाहिँ मैले भ्लग गराएन, त्यसैले चाहिँ हजुरहरूले थाहा पाउनु भएन। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ जनताहरू यहाँ छन्, त्यो त्यहाँ छ। यहाँ चाहिँ चुक भालेहरू पनि झोलाहरू पनि खोलिदिनु भएछ। अनि अहिले चाहिँ 12-1 बज्यो गाइस, मैले अहिलेसम्म खाना खाएको छैन, किनकि मलाई चाहिँ खाना खानै मन लागेन, किन किन भोकै लागेन गाइस मलाई चाहिँ। अनि यहाँ चाहिँ आदि यहाँ बसिरहने हेर्न सक्नुहुन्छ हाँसहरू। अनि यहाँ छन्, एउटा चल्लो आएको त यहाँ त फेरि एउटा चल्लो बाहिर निस्क्यो, अरू त्यहाँभित्र छन् गाइस। के हो कुरो यो मालदिदीले गर्न खोजेको। अनि एउटा चाहिँ यहाँ चाहिँ यसले चाहिँ आउनै देखाएन तिनी हाँसहरूलाई, त्यो चल्लोको वरिपरि पनि। अनि यिनीहरू चाहिँ यहाँ छ। अहिले मालदी चाहिँ भैँसी खोल्छु भन्दै हुनुहुन्थ्यो, कहाँ पो जानुभयो गाइस चाहिँ। अनि आज चाहिँ हामी मासु खानु पऱ्यो। अनि बुवा चाहिँ उता के अरे के भन्छन् अब पारीतिर जानुभयो। अनि अहिले पछि आउनुहुन्छ होला गाइस। अनि मैले चाहिँ खानासाना खाएर भाँडा चुलो गर्नुपर्ने हुन्छ कि। अनि भाँडाकुँडा पनि त्यस्तै राखेको छु कि, खाना पनि भाँडा पनि त्यस्तरी राखेको छु नि। आउँछ अनि माझ्छु भनेर ठोक्क लगाएर। मालदिदी कहाँ जानुभयो मम्मी? अब जानुभयो। अनि पानी पर्ला पर्ला जस्तो गर्यो, फेरि मालदिदी भैँसी खोल्छु भन्दै हुनुहुन्थ्यो, भैँसी चराउँछु भन्दै हुनुहुन्थ्यो। अनि कहाँ पो जानुभयो होइन चाहिँ। मम्मी चाहिँ भित्र सुत्नु भएको गाइस हिजो। आज बिहानै उठेर बजार जानुभएको हो नि त, त्यसैले। अनि एउटा हाँस यहाँ छन्, कोही हाँस कहाँ, कोही हाँस कहाँ, कोही हाँस कहाँ छन् गाइस। के हो के हो यस्तो, अत्ता पत्ता नहीं है हमें। हावाले अलिअलि हावा लागिरह। खाना खानुपर्ने हुन्छ। अनि बाहिरको मौसम चाहिँ यस्तो यस्तो गरेर आएको छ कि ठक्क लाएर। अनि यस चाहिँ हाम्रो बेलौती छन्। अनि मेरो हालत चाहिँ यस्तो छ गाइस, म चाहिँ भर्खर सुति उठेँ। अनि म चाहिँ सुत्या सुतै छु। आइज आ, म चाहिँ सुत्या सुतै छु। त्यो चाहिँ यता यता गएको कि। आ, उता। गर्दा गर्दा। यिनीहरू फेरि हराइजान्छ नि क्या आयो गाइजहरू, धेरै खासै टाढो चाहिँ जान्नन्, तै पनि झाडीमा गएर हराइगयो भने झ्याउँछ नि त। अनि हाम्रो चाहिँ मकै पनि भइसक्यो। अनि हामी चाहिँ पोलेर खान पनि सुरु गरिसक्यौँ। अनि यहाँ चाहिँ हाम्रो घिउला रहेको छ नि, ठक्क लगाएर। अनि त्यहाँ पनि रहेछ। मालदी चाहिँ कता पो गयो गाइस, थाहा छैन, अत्तो पत्तो छैन हाम्रो माहाल दिदीको। अनि त्यो चाहिँ कहाँ जान्छ कहाँ जान्छ, बेला बेलामा बेला बेलामा कहाँ जान्छ कहाँ जान्छ गाइजहरू। मेरो भैँसी सानो भयो होला, not your mind. अनि हामीले मकै खाइ खाइ ढुँडे यत्रो यत्रो यति धेरै धेरै बनाइसक्यौँ। अनि अब चाहिँ हामीहरूले यहाँ चाहिँ कागती छ गाइस बिचभित्र। अनि यो चाहिँ हिजो मालिकले कागती टिप्नु भयो, अनि मम्मी चाहिँ बजार लगेर जानुभएको हो। यस्तो गाइजहरू चाहिँ खाना खान्छु, भाँडा माझ्छु, अनि भेटौँला। गाइस, मैले खाना खाएर पनि भाँडा चुलो पनि गरिसकेँ, चुलो पनि लिपिसकेँ ठक्क लाएर। अनि भाँडा पनि माझेर राखिसकेँ। अनि हेर्नु सक्नुहुन्छ, यहाँ चाहिँ खाना छैन अहिले नै, अलिकति खाना चाहिँ मैले खाइसकेँ। अनि अहिले चाहिँ पानी परिरहेको छ गाइस, हेर्नु सक्नुहुन्छ। अनि मलाई चाहिँ चोट लाग्यो गाइस, हेर्नु सक्नुहुन्छ। अनि चाहिँ देखेन गाइस, तिन ठाउँमा चोट लाग्छ, एक ठाउँमा यहाँ, एक ठाउँमा यहाँ खुट्टामा। अनि राम्रोसँग देखेकै छैन गाइस हजुरलाई। एक ठाउँमा यहाँ चोट लाग्यो गाइस, अनि एक ठाउँ यहाँ चोट लाग्यो, यत्रो घाउ यहाँ त, यत्रो घाउ, अनि एक ठाउँ यहाँ लाग्यो गाइस, हेर्नु सक्नुहुन्छ यस्तो ठाउँमा। अनि यहाँ हातमा चार ठाउँमा लाग्यो गाइस मलाई यहाँ चोट। अनि अहिले चाहिँ मसँग पानी परिरहेको, मालदी चाहिँ भैँसी फुकाउँछु भनेर मलाई ठ्याक्कै पानी परेको मसँग। अनि त्यसपछि चाहिँ भैँसी फुकाउनु भएन। अनि मालदी चाहिँ यहाँ सुती थियो कि मोबाइल हेर्दै चाहिँ। यहाँ मेरो चोट देखाइदिए, चोट देखाइदिए। हेर न खाप्चो कस्तो गरिछे। सो गाइस, अनि यहाँ चाहिँ मेरो चोट लाग्यो, देखाए राम्रोसँग देखियोस्।
ल।
अनि यहाँ पनि चोट लाग्यो गाइज। यहाँ यो त देखेकै थिएन अघि। अनि यहाँ पनि बिबिरा बिबिरा उठ्यो। अनि यहाँ पनि यहाँ पनि चोट लाग्यो गाइज, यहाँ पनि चोट लाग्यो गाइज खुट्टामा।
ऊ के भन्छ अरे? जता कतै चोट लगाइछ।
अनि सो गाइज, अनि सब चोट लाग्यो आज मेरो, यसले गर्दा हो गाइज चोट लागेको।
मैले गर्दै
तैँले त नि धान लिन्छ भनेको। सो गाइज, अनि पानी परिरहेको छ यतातिर चाहिँ, खै क्यामेरा अलिक फोहोर फोहोर जस्तो नि।
पुरा भनेको।
अनि टक्क लगाएर अब चाहिँ हामीहरू पानी परेर मसिनो मसिनो पऱ्यो, धेरै ठुलो चाहिँ परिरहेको छैन। अनि सो गाइज, अब चाहिँ एकछिनमा भेटौँला। सो गाइज, मेरो एन्ट्री चाहिँ भइसक्यो फेरि पनि। अनि मालिकले चाहिँ भइसक्नु भयो। अनि म चाहिँ यहाँ दुध तताउने तयारी गर्दैछु। यहाँ चाहिँ आगो बाले यो दुध चाहिँ गर्नुपर्छ। त्यहाँ चाहिँ बिहानको दुध रहेछ गाइज, बिहानको दुध जमाउनु राखेको रहेछ। अनि आज चाहिँ मम्मीलाई आलु ल्याइदिनु भनेर यत्रो यत्रो आलु ल्याइदिनु भएको रहेछ। अनि यहाँ चाहिँ टमाटर पनि छन् गाइज। यति हुन् मम्मी आलु त धेरै देख्थे त। मम्मी, खुर्सानी यहाँ पनि रहेछन् गाइज। मैले खुर्सानी पनि ल्याउनु पठाएको थिएँ, आलु पनि, अनि यहाँ टमाटर पनि गाइज ठक्क लाएर। अनि मलाई चाहिँ कस्तो फेरि खान मन लाग्छ कि, मलाई चाहिँ के के खान मन लाग्छ, के के खान मन लाग्छ गाइज। अनि त्यसरी दिनदिनै गाली खान्छु, तर मन लागेको चिज खानुपर्ने काम गर्ने बेला गरिदिनु भन्नुहुन्छ हाम्रो मम्मीले।
हेलो, मतिर नदेखा है।
उनीहरू चाहिँ यस्तो अवस्थामा थियो गाइज।
मतिर नदेखा कि।
बयस गर्न लागेको थियो, यत्रो यत्रो टुर्को
हुन्छ कि नै?
कहाँ हुँदो, अलि धेरै चाहिन्छ।
बाटी के यस्तो
सो मैले दिदीको चाहिँ यत्रो मनको उठ्या त्यो चाहिँ मलाई नदेखा हुन्थ्यो।
त मिचाइ।
अनि यहाँ मलाई त्यो लसुन खुल्साइदिनु भएको कि मालिकले टक्क लगाएर मसला पिस्ने भनेर यति खुल्साइदिनु भएको छ। मैले चाहिँ अब प्याज स्याज काट्नुपर्ने हुन्छ। अनि टक्क लगाएर अरू काम पनि गर्नुपर्ने हुन्छ। अनि यहाँ चाहिँ यति रहेको छ दुध। अनि हाम्रो बाबा चाहिँ डुल्न जानुभएको रहेछ, आउनु भएको छैन। अनि ठक्क लाएर अनि त्यसलाई तताउने अनि छान्ने अनि राख्ने। कस्तो लाग्यो मम्मी मेरो आइडिया?
बिहान हालिदिएको भए।
ओके माइली दिदी, हजुरले बिहान किन दुध जमाउन हालिदिनु भएन? म कहिले दुध खान्न आजभोलि। जनताहरू चाहिँ यहाँ छन्, अनि म चाहिँ यता छु नेता, यिनीहरू जनता, म चाहिँ नेता। कस्तो लाग्यो आइडिया मेरो? सो गाइज, अब चाहिँ फेरि एकछिनमा भेटौँला। गाइज, हिजो बेलुका चाहिँ मैले भिडियो अलि अलि गराएको थिएँ, आधी आधी गराएको थिएँ। अनि फेरि भएर रहेछ, 7 मिनटको मात्रै भएको रहेछ हिजोको भ्लग। अनि त्यसमा चाहिँ फेरि पनि आइसकेँ आज। अनि हेर्नु सक्नुहुन्छ हाम्रो चिचिनाको ठुलो हो क्या। चिचिनाको चाहिँ सायद बिउ राख्ने होला। अनि यो चाहिँ यसको नाम के हो भनिदिनु होला। यस्तै हजुर अरू के भन्नुहुन्छ कमेन्ट गरिदिनु होला। हामी चाहिँ भर्खर घाँस काटेर आएको, कस्तो गर्नु भयो। मेरो हातको अवस्था देखाउँछ हजुरलाई। यस्तो ऊ हुन्छ गाइज मेरो एकैछिनमा किन किन। अनि मैले चाहिँ त्यहाँ घाँस हाल्दै थिएँ, अनि आइयो फुरुर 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 परेर। अनि यहाँ चाहिँ यिनीहरू छन्। आज हामी बजार जाने भन्ने थियो गाइज, जाने चाहिँ भएन। घाँस सास के के गर्ने के के गर्ने, 11 बजीको के अब अहिले गएर कतिखेर आउने, घर छिटै आउनुपर्छ फेरि। अनि त्यसो हामी बजार गएन। अनि मिलाउनु छ गाइज, तरकारी मिलाउनु पर्ला, कोठा सोठा मिलाउनु छ गाइज। खाट त मिले है, हेर्नु सक्नुहुन्छ मिलेकै छ, तर कोठा मिलाउनु छ, कोठा ठोक लाग्यो, ठोक लगाएर हाम्रो मम्मी चाहिँ सुतेर उठ्नुभयो भर्खरै गर्ने के। अनि हेर्नु सक्नुहुन्छ हाम्रो माइली दिदी। अनि माइली दिदीको आँखा चाहिँ खै के भयो गाइज, यो हेर्नु त चोट आएर निलो देखियो, अनि निलो भए गाइज।
सन्चो भइसक्यो।
अनि यो चाहिँ कोरोना बसिरहेको थियो, अनि अहिले चाहिँ यहाँ आइसक्यो।
मोबाइलले त मेरो।
चारो माइली दिदी त चारो खानको लागि। घाम चाहिँ लागिरहेको छ नि। आजको मौसम चाहिँ यस्तो यस्तो छ गाइज।
खराएर। सो गाइस, अनि धेरै लामो भ्लग चाहिँ बनाउनु छैन। अनि आजको भ्लग मन पऱ्यो भने like, comment, share and subscribe गरिदिनु होला। भेटौँ नेक्स्ट भ्लगमा। Bye bye guys.